कता खोज्नु होइन? गर्छौँ हामी त। डक्टरलाई बोलायो। समात्ने मान्छे अब कता खोजिराख्नु होइन? अनि मामालाई बोलाउँछु, अनि म एकतिर खोजिदिन्छु, अनि मामा।
आमा, यो बत्ती त बलिरहेको रहेछ भाइ। आमा, अँध्यारो आउने भयो क्या भाइ? जाऊ, जाऊ, उता छेउमा जाऊ त। अँध्यारो आएको छ भाइ। चिनिँदैन क्या मलाई त हौ।
अलिअलि चिनिरहेको त।
हो। अलिकति अगाडि ल्याऊ त। अलिकति यता, यता घुमाऊ। हो। त्यतापट्टि होइन, यतापट्टि चाहिँ घुमाऊ, यता, यता घुमाउ न। क्यामेरा ती राखेर क्या हो। अलिकति यो देखेको छ त, यो अचानक देखिएन नि त हौ।
देखिरहेको नि।
यो अचानक।
मिलाइदिउँ?
हँ? होइन, त्यसै त्यो हुँदैन, छोडो। त्यो त्यस्तै हो त्यो। छोडिदेऊ। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल, लभली, सुपर हिट हाँडी घोप्टे वनस्पति घिचेको I2 चाहिँ चमाचम लडाइँ पनि छ भने अब आज होटलको लागि, क्रिसा कटेजको लागि मासु पनि चमाचम दिनुपर्ने छ भने हामीसँग भएको चाहिँ हो हाँडी घोप्टे। एउटा डल्लै हाँडी घोप्टेलाई चाहिँ हामीले चमाचम तरिकाले कति पिस बनाउँछौँ भन्दा 1 पिस, 2 पिस, 3 पिस, 4 पिस, 5 पिस, 6 पिस, 7 पिस, 8 पिस, 8 पिस बनाएर यसरी ठ्याक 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 हामी चाहिँ राख्छौँ, फ्रिजमा पनि राख्छौँ होइन। बाहिर राख्दाखेरि चाहिँ झिङ्गा सिङ्गा फोहोर मैला धुलो धुवाँ लाग्ने टाँसिने होइन, झिङ्गाले अंश पार्ने पनि हुन्छ। त्यो भएर पनि हामी चाहिँ फ्रिजभित्र लगाउँछौँ साथीहरू। भने आज होटललाई कस्तो कस्तो आइटम चाहिँ दिनुपर्छ भन्ने खालको कुराहरूमा पनि तपाईँहरूलाई स्वार्र देखाइदिन्छु होइन। एक नम्बरमा होटललाई मनपर्ने भनेको यो थ्री पिस आइटम। यो भनेको चाहिँ एन्टिक पिस हो, चमाचम गाँड बुरुस भइहाल्छ। यो चाहिँ देख्ने बित्तिकै होटलवालाहरूले एट्याक हान्छ भने क्रिसा कटेजलाई सिर्फ 10 केजी अब मासु पनि डेलिभरी गर्नलाई पनि जानुपर्ने छ भने पेट्रोल पम्प खाजा घरलाई पनि 1000 रुपियाँको चाउमिनको मासु पुऱ्याइदिनु पर्ने छ होइन। यो भनेको चाहिँ डामसामको लागि पनि हुन्छ, चाउमिनको लागि पनि हुन्छ। अनि प्लस भनेको गालाका मासु, ब्याक गियरको गालाका मासु पनि स्पेसल हुन्छ होटललाई होइन। यो ब्याक गियरको गालाको एन्टिना पनि यहीँ छ होइन, कटिङ भर्खर हानेको। यो चाहिँ विश्व सुन्दरी हो, स्विट 16को। भने अगाडिपट्टिको गर्दनपट्टिको मासु पनि चमाचम नै हुन्छ, किनभने यसमा पनि हड्डी त्यति हुँदैन होइन। चाउमिनको लागि, डामको लागि बबाले निस्किन्छ मासु। अब 10 केजी चाहिँ क्रिसा कटेजलाई चमाचम मुद्दा मिलाइदिइहाल्छु म होइन। अनि ए, सुन्नाको विरुद्ध सुन्ना रहेछ नि त यो चार्ज पनि। खोइ यसको चार्जर चाहिँ यो हो। खै जिरो भयो नि त, माइनसमा छ त भाइ। जिरो यहाँ छ। ल छोडिदेऊ ल। ल, अब चाहिँ हामी होटलको लागि मासु आफ्नै हातले कटिङ गरेर दिनुपर्छ फेरि होटललाई। मैले हिजो अस्ति पनि एउटा हाम्रो ढुङ्ग्री भान्जालाई पनि भनेको पनि थिएँ होइन। अरूको दोकानमा हामी गएर मासु राम्रो राम्रो दिए पनि के भन्छ त भन्दा कस्टमरले मासु नै राम्रो लगाइदिएन, चमाचम चाहिँ तपाईँले जस्तो दिँदैन भन्छ। तर जस्तो सुकै लगाइदिए पनि अब तपाईँले दिएको तपाईँले दिएकै पनि भन्छ होइन। भाइहरूले राम्रो दिँदाखेरि पनि नराम्रो जस्तो देखिन्छ, त्यो मान्छेमा हुने गुण पनि हो है। अब म भाइलाई चमाचम मासु चाहिँ अब 10 केजी सिर्फ क्रिसा कटेजलाई, थ्री पिसको आइटम फेरि यो होइन। यो पछाडिपट्टि चाहिँ अलिकति धेरै नै बोसो पनि हुन्छ। यो चाहिँ अब के भन्छ, होटल किमाकै लागि पनि युज हुन्छ, यसरी छेकेर पनि दिनुपर्ने हुन्छ। भने मदर्सहरू पनि हात्ती जत्रो हुने मदर्सहरू पनि 10,000 11,000मा किन किन्छ, किन लान्छ भनेर मैले तपाईँहरूलाई पनि प्रत्येक भ्लगमा पनि भनि पनि राख्छु, हजुरलाई थाहा पनि छ होइन। त्यत्रो त्यत्रो सुँगुर चाहिँ 10,000 र 11,000मा कसरी दिन्छ भन्ने खालको पनि कुरा गर्नुहुन्थ्यो।
त्यो चाहिँ के हुन्छ भन्दाखेरि माउको चाहिँ यो दुधको भागमा बच्चाहरूले दुध चुसेर पुरै यो कालो भएको हुन्छ। यसको लगभग लगभग यति यति नै फ्याँक्नुपर्ने हुन्छ क्या, यति नै फ्याँक्नुपर्ने हुन्छ मासु। अनि लेदर पनि फ्याँक्नु पर्यो माउको, होइन? लेदर खोइ बाम्फुको अलिक दामी चाहिँ कुन चाहिँ छ यो मलाई त मनपर्ने। अनि लेदर पनि फ्याँक्नु पर्यो। अनि अब त्यसको हड्डी पनि फ्याँक्नु पर्यो। हड्डी र लेदर फ्याँक्दा त हाँडी घोप्टे त धेरै सानो पनि हुन्छ, धेरै थोरै पनि हुन्छ है मदर्सहरू। त्यो भएर पनि मदर्सको चाहिँ दाम लाएर पनि लाँदैन। अब यो गर्दनको पनि बबालै हुन्छ होटललाई है। हेलो, कोही ल्याएछ उमेश भाइ? भर्खर आज बिहान? आम्मामा, केटा अनि दाइलाई ढोक्छ हान्नुहोस् त, के हो यार मेरो भाइ। ल है भाइ, ल ल। अब यो खालको आइटम पठाइदिनुपर्छ होटलहरूलाई, गाह्रो छ हामीहरूलाई पनि होइन, अब गरी खानु। अब अलिकति कलेजो पनि सेकुवामा बबालै हुन्छ है। यो सेकुवामा चाहिँ कस्तो भने कोइलामा पोल्नेलाई चाहिँ हुन्छ होइन। लु भाइ, यो सर्लक्क यो मासु अब एउटा झोलामा लगाइदेऊ त भाइ, म पटपट फुटाइदिन्छु कि। लु त चमाचम लगाइदेऊ। ए यसरी काट्नुपर्छ क्या। अब यहाँनिर नि यहाँ अलिकति मासु चाहिँ राख्नुपर्छ भाइ। अब तिमीहरूले यहीँसम्म तास्छौ होइन, यो हड्डी देख्छ, अनि पछि कस्टमरले घिच्नेहरूले चाहिँ फेरि हड्डी नै हड्डी पर्छ, मासु खोइ गालाको मासु भन्छ। अब यति भएपछि अब यताबाट यसरी चिर्नुपर्छ। फेरि माग्नु त कस्टमरले यहीँबाट छिलेर दिनु नि भन्छ होइन, तर हजुर अब यहाँ हड्डी निस्किन्छ, अब यसरी तेर्सो काट्नुपर्छ। अनि यहाँको मासु चाहिँ खोइ यताको मासु चाहिँ खोइ भन्दाखेरि यतापट्टि अदुवा ठुलो आउँछ भनेर भन्नुपर्छ। त्यसरी कान्छी के छ तेरो खर बाबा, त्यसरी कन्भिन्स गराउनु पर्यो ल मेरो भाइ। बहिनीहरू आयो भने, छम्माहरू आयो भने त झन् गफ दिने क्या मजाले, यस्तो उस्तो बहिनी आमा तपाईँ कति राम्री ब्युटिफुल, यति मजाको मान्छेले त्यस्तो भन्नु सुहाउँदैन भन्ने क्या, सोडा हान्ने मक्कै बनाउनु पर्यो। आधी केजी मासु लान्छ भने नि 1 केजी लाने खालको बनाउनु पर्यो, वातावरण त्यस्तो बनाउनु पर्छ कस्टमरलाई। ओहो यो भाइले त मेरो लागि राम्रो भनेको छ र अरू आधी केजी थपिदेऊ भन्ने खालको बनाउनु पर्यो चमाचम, बुझ्यौ नि? हो त्यसो हो। अब यो भनेको रिपको मासु भनेको सबभन्दा लभली हुन्छ, फेरि सुपर हिट पप नै हुन्छ यो रिपको चाहिँ। फेरि यो भनेको चाहिँ फेरि कस्टमरहरूले घिच्ने होइन, स्पेसल चाहिँ मलाई पनि चमाचम लाग्छ। अब फेरि हाम्रो दिदीलाई 1000को लगाइदिनु पर्यो होइन, चाउमिनको आइटम। जानु पऱ्यो नि त, त्यहाँ सुँगुर पनि मुद्दा मिलाउनु पर्नेछ मामाको पनि हो भाइ। बिचरा दिदी पनि नयाँ नयाँ हाम्रो कस्टमर हो, चमाचम नै मासु पनि दिइपठाउनुपर्छ दिदीलाई पनि। अब दिदीले पनि गर्दनकै रुचाउँछ फेरि। 2 केजी। गर्दनको मासु पनि स्पेसल हुन्छ नि हौ। 1060को भयो त हौ। ल चमाचम दिदीको पनि कारवाही भयो। 2 केजी भाइ, 2 केजीको झोला चाहिँ कुन चाहिँ हौ? हँ, यो 2 केजीको त होइन, यो त 5 केजीको झोला हो नि भाइ यार। हो यो 5 केजीको मेरो भाइ, 2 केजीको त अर्को सानो पो हुन्छ त, योभन्दा अलिकति ठुलो मात्रै हुन्छ क्या। त्यो ल्याइदिएको छैन?
झोलावाला दाइलाई पनि सिर्कन हान्ने बेला भयो यार। भाइ किमा 1 केजी भन्दै थियो विदुर दाइले होइन, सुँगुरकै होला हौ किमा। होइन क्रिसालाई होइन, लाफा साफा कसलाई होला। यहाँ चाहिँ किमाको मासु ल भाइ, यहाँ ऊ किमाको मासु यहाँ छ। अनि यताको पनि झिक्नु। मलाई अहिले भनेको थियो कि मैले बिर्सेँ क्या।
लाफाको नि अर्डर आइसक्यो।
लाफाको अर्डर आएको छैन, लाफाको अहिले अर्डर आइहाल्छ होला कि। लाफाको पनि चमाचम मुद्दा मिलाएर। अँ होइन, लाफाको त होइन यो अर्डर त, यो भनेको अहिले ऊको हो। खोइ कसलाई पो हो? क्रिसालाई किमा लाँदैन नि, उनीहरूले आफै बनाउँछ वहीँ। ज्ञानी छ नि क्रिसाको त। यो किलकिले हुन्छ नि भाइ, आम्मा यस्तो मिठो हुन्छ यार भाइ, किलकिले हौ। अँ कुरुक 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 कुरुक। हिजो जापानमा एकजना साथीसँग कुरा भएको थियो कि, मेरो बिग फ्यान रहेछ त। हिजो हामी खानु गयौँ नि भाइ माथि घिच्दै गर्दाखेरि फेसबुक लाइभमा जोडेको थिएन। यसको थुतुना हुन्छ नि त, खन्ने थुतुना, यस्तो दामी हुन्छ अरे यार। अँ 10वटा कि 12वटा आउँछ अरे एक प्याकेटमा थुतुना। टक्क लाने अनि कोइलामा पोल्ने गर्ने पिल्छाउने बबाल हुन्छ अरे यसको थुतुना यार। मलाई पनि हामीले पनि पहिले धेरै भेला पारेर घिचेको थियौँ कि नरिवल खाए जस्तो हुन्छ भाइ, सुकेको नरिवल हुन्छ नि, छुरुम छुरुम बसिलो हुन्छ यो खन्ने। तर तिमीहरू जस्तो युवा केटाहरूले खानु हुँदैन यार, आगो बाल्छौ। ठिक छ हौ मेरो भाइ, ठिक छ, एकदम चमाचम छ। अँ त्यो भएर नि यसको थुतुना जापानमा चाहिँ त्यस ल जापानमा त्यस्तो हुँदो रहेछ क्या बब। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टेनी स्विट 16को आइटमहरू काटेको पनि देखायौँ भने कस्तो कस्तो मासु चाहिँ अब होटलहरूलाई दिनुपर्छ भन्ने खालको पनि कुरा देखा, पुरै भिडियो पनि मैले देखाइदिइहालेँ होइन। अब धेरै साथीभाइहरू अब यो व्यवसायमा लाग्नु खोज्दै हुनुहुन्छ भने पनि होटलहरूलाई कस्तो खालको मासु दिनुपर्छ होइन, कटिङ हान्दा कसरी कटिङ हान्नुपर्छ भन्ने कुराहरू पनि धेरै ज्ञानगुणको कुराहरू पनि म भनी पनि राख्छु है। भने अब चाहिँ म पनि चमाचम मासु डेलिभरी गर्नुको लागि क्रिसा कटेजतिर पनि मुन्टिनुपर्छ होइन। त्यहाँदेखि हाँडी घोप्टेको हन्टिङ हान्नुको लागि पनि तलतिर मुन्टिनुपर्छ है साथीहरू। अब चाहिँ हामी चमाचम मासु डेलिभरी गर्नुको लागि जाँदैछौँ भने हाम्रो स्कुटी यहाँ पनि रगत सिद्धिसकेको अवस्था छ। अब यहाँ पनि 500को त रगत त ठेस्नै पऱ्यो है। 500ले जे होस् 4 दिनसम्म हिँड्छ, कुद्छ गाडी। अर्को अब सासूको छोरीले पनि 5 दिन त 500कोले त एकै दिनमा चिलिमपुर त नाम पनि हुन्छ। हामी बिजनेस गर्नेको लागि चाहिँ यो अब एकदम हिरोको डियो कम्पनीको थोरै तेल पनि घिच्छ, मान्छे पनि भिड छ कि क्या हो पेट्रोलमा त हो। विकल ए विकल होइन, 500को लगाइदेऊ भाइ। 500को लगाइदेऊ ल भाइ यहाँ। ल त भाइ। ल अब काँटा उठै साथीहरू है, 500को तेल लगाइयो।
मासु डेलिभरी चाहिँ ठ्याक्क यहीँनिर पनि हो, यही पेट्रोल पम्प खाजा घरमा चाउमिनको मासु ठ्याक्क सिर्फ 1000को। दिदी लु यी आयो चाउमिनको मासु नाना। खोइ कान्छा कता गयो तपाईँहरूको? चढ्दैछ। साथीहरू अब हामी चाहिँ हाँडी घोप्टे लुक छान्नुको लागि सुन्दर मामाकोतिर पनि जाँदैछौँ होइन। अघि चाहिँ अब पानी यस्तो पऱ्यो यस्तो ल्याखौ ल्याखौ झन्डै कुखुरा मार हौ त्यो गाडीले हौ। कुखुरा पनि कस्तो हुन्छ यार, कुखुराहरू पनि जता गाडी आयो त्यतै हिँड्छ। पानी परेर पनि हामी निस्किनु सकिएन होइन। अहिले चाहिँ अब पानी पनि रोक्यो, बेलुका बेलुका पनि भइसक्यो भने अब हाँडी घोप्टे लुक छान्ने हो। बबाल बबालै हुन्छ यहाँको चाहिँ हाँडी घोप्टे। हाम्रो सुन्दर मामाको चाहिँ पहिले पनि मैले लगेको थिएँ 1,04,000मा होला, चारवटा 1,10,000 भन्दै हुनुहुन्थ्यो जस्तो पनि लाग्छ। यो जस्मिन पेन्ट्स लेखेको नेरी थियो पछाडिपट्टि है फोहोर चाहिँ, तर अहिले चाहिँ तल सार्नु भएको छ, अहिले यहाँ छैन। मामा, सुन्दर मामा, सुन्दर मामा, सुन्दर मामा हिँड्नु न, तल को छ? हिँड्दै गरौँ म? हुन्छ म हेर्दै गर्छु। मामा एक भएर हेर्दै हुनुहुन्थ्यो है मोबाइल। अब मामाकोतिर पनि जाउँ होइन। फेसबुकमा पनि लगाएको थिएँ मैले भिडियोहरू, साह्रो मन पराइदिनु भएको थियो, रुचाइदिनु भएको थियो, भ्युज पनि खतरा खतरा गएको छ त्यसमा चाहिँ। एउटा 2 मिलियन है कति गएको छ, एउटा 800 के होला, एउटा खोइ कति के गएको छ। जस राम्रो भ्युज पनि गएको छ त्यो फेसबुकमा लगाएको थियो क्लिपहरू मैले त्यसको। लोकल सुँगुरहरूमध्ये मैले त्यत्रो ठुलो त्यस्तो लामो मैले देखेको थिइनँ क्या साथीहरू। त्यो चाहिँ मेरो पुरानो भ्लगमा छ होइन, खतरा क्या। यहाँनिर यहाँको दिदीको पनि लगेको मैले हाँडी घोप्टे। अहिले चाहिँ मामाहरूले यतापट्टि पाल्नुहुन्छ, चाहिँ फलानी बुधबारे बजारदेखि मुनतिरपट्टि, त्यति धेरै तल त होइन, नजिक नजिकै हो है। आम्मामा, कत्रो तितेपातीको बोट त हौ पुरै। हेर बाढी आएर पानी पनि। मकै लडेछ। यता पनि मधेसमा जस्तै पानी जामिन्छ, अचम्मै लाग्छ यार। लेटाङमा फेरि जामिँदैन पानी मासतिर। ल अस्ति लगेको छु मैले पल्लो खोरको हाँडी घोप्टीहरू हेर त, आमामामामा ए दामी बनाउनुहुन्छ नि हाँडी घोप्टीहरू त। यो चाहिँ हाइब्रिड हो त्यो दुईवटा चाहिँ, यो दुईवटा चाहिँ लोकल, सबै लड्की नै लड्की के हौ? होइन लोकल लड्का रहेछ त्यो। यसको चाहिँ सानोमा के ल्याउँदाखेरि पोलेको अरे, बाइकले जगटै नपोलाउँदो रहेछ त्यहाँनिर, स्यालजर पापेले पोलेको अरे, जगटै पलाएको छैन। सानोमा पनि यस्तै हुन्छ, पहिले पनि यही खालकै छ हाँडी घोप्टेहरू, तर ठुलो ठुलो। त्यो त छेस्के नै छ होला हौ यो त।
चारो पनि वनस्पति नै खुवाउनुहुन्छ। आमामामामा, यसको चाहिँ मासु राम्रो हुन्छ। अहिले गर्मीमा रातो नै रातो हुन्छ मासु। यत्रो यत्रो हुँदा पनि बिर्न खोज। ए खसी बनाएको रहेछ क्या, खसी बनाएको। हेर त खसी बनाएको भुँडीहरू चमाचम हुन्छ नि हौ। कति भन्ने हो माइजूले दाम फेरि। बुच्चाको जस्तै मासु लाग्छ नि। ढ्याप ढ्यापे थुतुना पनि कम्ती मजाको छैन। यसको चाहिँ अलिकति लामो थुतुना, यसको चाहिँ ट्याप्पै टाँसिएको। यता यता यता। आम्मा, रमिता लाग्दो छ है हाँडी घोप्टेहरू हो कि जस्तो लाग्यो हुन त।
पाल्दाखेरि त्यस्तो थिएन।
हजुर।
खसी पाल्दा त्यस्तो थिएन।
हुन त मैले अब त्यतिखेर पनि यो पाठा यहाँको तल्लोपट्टि खोरको सुँगुर लाँदाखेरि पनि यो पाठा चाहिँ अलिक बढ्दैन होला है पनि भन्नु चाहिँ भनेको थिएँ। यो अलिक बढेन पनि रहेछ।
अब चारो लिएर आइन।
दुईवटा भुनी दुईवटा बुच्चा नि माइजू।
ए मलाई चारो बोक्न।
तपाईँको स्वर सुनेर चारो खोजेको यिनीहरूले चारो दिइबस्ने बानी है। आएपछि अब चारै दिन्छ भनेर पनि होला। हेर राल सिकान भयो यो।
यो बाहिर निस्केको निस्क्यो, दिक्क लगाइसक्यो।
कुन चाहिँ माइजू?
त्यही यहाँ अनि दिक्क लागेर अनि धन्न यहाँको छिमेकीहरूले त माथि खबर लगिदियो।
त्यो सानो चाहिँ? यिनीहरू त छुद्रे नै हुन्छ नि त माइजू यो खालको त नि। यिनीहरूलाई त ऊ सिमेन्टे खोरै चाहिन्छ पाल्नुको लागि।
त्यस्तो।
अँ, नत्र त हुँदैन नि त। बरु यो कालो हाम्रो लोकल चाहिँ बरु चारो दिएपछि आनन्दै बस्ने पनि हुन्छ। एकछिन चारो ढिलो हुँदाखेरि पनि कराउँदैन। तर यो त यिनीहरू त अनि खतरा हुन्छ नि। माइजूले के कति राख्नु भएको छ सुँगुरको दाम?
अब पहिले पोहोर त मैले 30,000को त बेचेको थिएँ यत्रो यत्रोलाई, ठुल्ठुलो जस्तोलाई।
हजुर।
अब कति भन्ने, अहिले खालि सुँगुरै सुँगुर छ भन्छ नि।
सुँगुर पनि छ माइजू, फेरि मासुको रेट पनि छैन अलिकति। अब अहिले गर्मीमा फेरि मोटो मासु घिच्नु पनि मान्दैन होइन?
यो साह्रै मोटो त छैन नि।
होइन माइजू, यिनीहरू त बरु यो सुँगुरहरू चाहिँ नि जति नै मोटो भए पनि मासु यिनीहरूको रातो हुन्छ होइन? तर यिनीहरूको त आउँछ नि माइजू, बोसो आउँछ। खसी बनाएको सुँगुर हो कि निकै आउँछ।
यसको खसी भन्नुभएको?
अँ।
यो त खसी बनाएको होइन, उयो नै पाइएन।
के चाहिँ?
सुई नै पाइएन अहिले त।
ए यसलाई खसी पनि बनाएको छैन भनेपछि?
छैन।
होइन, तपाईँहरूले त उयो लाउनु भएन अनि डक्टर लाएर खसी बनाउनु भएन भुँडीलाई?
अह अह, जानेकै छैन।
हेलो। ए र पनि अनि यत्रो यत्रो हुँदा पनि बिर्न खोजेको माइजू।
कस्तो राम्रो यो माउ पाल्ने हो भने त राम्रो राम्रो पाठा रहेछ क्या।
हो त नि माइजू, हेर्नु यिनीहरूको अनुहार कम्ती मजा मजाको छ यो दुईटाको त।
पाल्नेहरूको त राम्रो छानेर ल्याउँछु नि त।
हजुर हजुर।
अनि यो एउटा चाहिँ के खालको पर्यो, अनि राम्रो राम्रो भुँडी लामो चारो खाने खालको छ भनौँ, अनि दाम पनि हालेरै ल्याएको। दाम पनि परेको रहेछ उनीहरूको। यो कुच्चाहरूको भन्दा त्यो भुँडी
भुँडीको चाहिँ महँगो पऱ्यो है माइजू।
महँगो पऱ्यो।
चिज राम्रो भएपछि त्यत्तिकै परि पनि हाल्छ क्या।
मलाई नराम्रो मन परेन, अनि राम्रो थियो, अनि मैले चाहिँ दाम हालेरै ल्याएको।
मैले यहाँ तल्लोपट्टिको दिदीसँग कुरा गरेको थिएँ कि यो दुईवटा पाठा यो दुईवटा खसी बनाएको देख्दाखेरि पनि मैले भनेको थिएँ त्यतिखेर पनि यो चाहिँ बढ्दैन, यो चाहिँ बढ्छ है भनेर त्यतिखेर कुरा गरेर चाहिँ ठ्याक्कै त्यस्तै नै भएछ। बिरुवाबाटै चिनिन्छ नि त मान्छे बढ्ने र नबढ्ने त।
गुर्मुलाई त्यत्तिकै अलिक हजार थोरैमा दियो कि।
बेलबारीबाटै ल्याउनु भएको माइजू यो पाठाहरू पनि?
बेलबारीबाटै ल्याएको।
अनि अब कति चाहिँ राख्नुभएको छ त माइजू? अब भान्जालाई पनि यसो नमर्ने तरिकाले भन्नुहोस्, अब ठिक्क दाम गरिदिनुहोस् माइजू, सधैँ उठाइदिइबस्छु म। अस्तिको पनि अब त्यो छाला थोरै मोटो थिएन हौ माइजू, हुन्छ साफी मन परायो। मैले युट्युब फेसबुकमा युट्युबमा लगाएको थिएँ भिडियो कि, त्यो भिडियो त थोरैले हेरेन, थोरैले थोरैले हेरेन, यति मन पराइदियो त भिडियो। त्यसको छाला त्यो बाकुलो नभएको थियो भने मलाई फाइदा निकै आउँथ्यो माइजू, तर त्यसको छाला बाकुलो भएर छिलेर बेच्नु पऱ्यो क्या धेरै चाहिँ मैले।
यसपालि त्यही भएर अब नछिपाउने सुँगुर।
अँ, नछिप्याउने माइजू।
नछिपाउने, यो माघमा हालेको पाखा।
अँ, अहिले माघमा भनेपछि कति महिना भयो माइजू? माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, 7 महिना। अँ, हेर त अनि आमामामा, माइजूहरूलाई फाप्ने पनि रहेछ हौ सुँगुरले।
अब चाहिँ नछिपाउने म अलिक, त्यो पनि वर्ष दिन चाहिँ पुग्यो नि बेच्छु भन्दा भन्दै। 10 महिनादेखि 10 महिना पुगेपछि बेच्छु भन्दा भन्दै।
हजुर।
अनि उत्तिखेरै बरु 10 महिना पुग्दा नै 40,000 दिएको थियो एउटालाई, एउटालाई 35,000 दिएको थियो क्या।
हेर त आमामामा।
कति त्यो भन्दा भन्दै 2 महिना 3 महिना बित्यो अनि त्यो।
त्यो नि धेर छिप्याएपछि नि माइजू, अब मान्छे पनि हेर्नु, अब उमेर ढल्किँदै गएपछि मान्छेको शरीरको मासुहरू सुक्दै जान्छ कि जाँदैन भन्नु त माइजू? त्यस्तै हो क्या, यिनीहरूको पनि मासु लाग्ने उमेर हुन्छ एउटा, त्यो उमेरमा चाहिँ उनीहरूलाई बेच्यो भने बेचेको बेचेकै पछि अब अझै ठुलो हुन्छ भनेर मान्छेले राख्यो भने चाहिँ उसको छाला बाकुलो हुन्छ, बरु मासु घट्दै जाने हो क्या, त्यसो हो। तर तपाईँलाई सुँगुरले असाध्यै फाप्ने रहेछ माइजू, जोड फाप्ने रहेछ। अब भन्नु त लु माइजू, यो कतिसम्म चाहिँ अब मुद्दा मिलाएर लैजाउँ त?
यहाँकोले नि माग्छ कि, तर एउटा एउटा गरेर लानु।
ए ए
एउटा एउटा जसले सबै उठाउँछ त्यसलाई मात्रै दिने भनेर।
ए, हाम्रो त अनि हामी त गडाम गुडुममै लान्छौँ नि माइजू।
अनि अब राखिदिनु अरे होइन।
हजुर।
अनि अब हप्तामा कतिवटा जान्छ नि।
यो सुँगुर त तपाईँको त त्यहाँ त यहाँ यतातिर त 3 दिन जति चाहिँ लाउँछ नि काट्नु।
अनि त्यो सकेपछि फेरि लाने अरे। अनि त्यो सकेपछि फेरि लाने अरे। अनि त्यसरी कसले गर्छ?
हो।
एकैचोटि जसले लान्छ त्यसलाई। पहिले भान्जोलाई बोलाएको, त्यसपछि मात्रै अरूलाई भन्नु पर्यो भनेर गरेको मैले।
हजुर। हजुर।
मामाले पनि त्यही भन्नुभयो।
मामाले मलाई हिजो पनि गर्नुभएको थियो, अस्ति पनि गर्नुभएको थियो होला। कुदेको कुदेको छु, बाहिर बाहिर कुदेको कुदेको छु, म पनि नभ्याएर। अहिले फेरि मेरोमा काम गर्ने भाइहरू पनि छैन, एकजना मात्रै छ। हामी पनि अलिक भ्याउँदैनौँ माइजू, त्यो भएर पनि अलिक बिजी बिजी पनि होइन्छ। आज पनि अघि आएको नि, पानी रोकेको रोकेको गर नि त। ऊ क्रिसा कटेजमा एक निन्द्रै सुतेँ, मासु त्यहाँ पुऱ्याएर।
भकुमले।
हजुर।
कस्तो हिजो अस्ति बुधबार काटेको।
हजुर।
त्यो 20,000 लाग्यो अरे होइन।
हजुर।
हेरे पनि त्यो सुँगुर।
हजुर।
अनि त्यो हेरी त मेरो त डबल छ त कान्छा भने मैले, हामी त यस्तै मात्रै काट्छौँ भनौँ। त्यो हेरी त मेरो त डबल ठुलो छ त अनि भने। अनि अब के भन्नु, अब त्यसरी अलि मिलाएरै भन्नु पर्यो। अब त्यो त्यसको डबल त डबलै छ यिनीहरू होइन।
हजुर।
अब पोहोरतिर त नबोली 30,000 दिन्थ्यो।
मासु नहुँदा त दिन्थ्यो, ए सुँगुर सर्टेज हुँदा दिन्थ्यो माइजू, अब अहिले छैन। विदुर भाइ।
यहाँ हाम्रो सुनिल भाइको बुहारी आउनुभएको छ।
कसको?
सुनिल भाइको श्रीमती, हाम्रो बुहारी।
ए, 35,000 दिएन पैसा।
अनि यहाँनिर यो थपिदिन्छ नि भन्नुभएको छ यहाँनिर नि।
अदुवा 1 केजी अदुवा दे, 500 रुपियाँ थपिदेऊ त्यो बुहारीलाई। लु थपिदे थपिदे भाइ। है।
लु
होइन, 500 रुपियाँ थपिदिनु लगाइदिएँ मैले भने त। अनि 1 केजी खुट्टा लिएर जाउला बाबा, सुप खानु, जाडो छ आज, ठिक्क खानु पनि लु।
यहाँबाट हेर्नु।
माइजू हेरेँ मैले अघि सुँगुर हेरिसकेँ, बुझाइसकेको चित्त मैले बुझाएँ अघि, तपाईँहरूभन्दा अगाडि आएर हेरेँ मैले होइन, चित्त पनि बुझाएँ माइजू। अब ठ्याक्क भान्जालाई भन्नु के कतिमा चाहिँ मुद्दा मिलाएर दिनुहुन्छ?
मैले त त्यही भनेको, अब पहिले त मैले 30,000 यता दिएको थिएँ यो यत्रो सुँगुर होइन।
हजुर।
अब अलिकति घटाएर लानु न।
कतिसम्म लानु नि मेरो माइजू?
अब यो हाँडी घोप्टेहरू
गाडी घस्तीहरू त्यो सानोको त बेग्लै नै भइहाल्छ। दुईवटाको चाहिँ अलिक घटाएर लानु, अब घटाएर दिन्छ। यिनीहरू फेरि खदिलो खदिलो छ मासु।
खदिलो त ठिकै हो कि यो भुनी यो हाम्रो यो लोकल, यो दुईवटा लोकलको चाहिँ अगाडि मासु ठिकै हो, पछाडि छैन। अब यो पनि 1-2 महिनापछि यसको पनि छाला बाक्लो हुन थाल्छ, पछाडि फिला चाउरी पर्नु थालेको छ माइजू गालामा मासुहरू। हेरेँ मैले अघि मजाले, यसको चाहिँ होला अझै चाउरी परेको छ त्यसको भन्दा पनि नि, यसको चाहिँ चाउरिन थालेको छ। अब यो हाइब्रिडको त खुट्टै अल्गो हुन्छ हुनु चाहिँ, तर यो हाइब्रिड पनि तपाईँको प्योर हाइब्रिड होइन, यो क्रस हाइब्रिड हो माइजू। प्योर भएको त यो अझै लामो हुन्थ्यो, यस्तो अझै अग्लो पनि हुन्थ्यो होइन। यो चाहिँ क्रस हो। अनि चारवटै उठाइदिन्छु माइजूलाई। अब 80 80 भन्दिनँ, 85,000 दिन्छु नि त माइजू ल। चारवटाको 85,000 भयो।
अहिले
अब अहिले भन्नुहुन्छ अब माइजू।
यसो गरौँ न ल। मैले त चारो लानेलाई त 1 लाख भनेको थिएँ होइन, अब गुरुङलाई 1 लाख भनेको थिएँ।
हजुर हजुर।
अनि अब त्यही पनि अब
1 लाख त पुग्दैन माइजू यो चारवटाको पनि कि पुग्नु चाहिँ
मैले त एकदम मिलाएर भनेको त हौ भने।
होइन माइजू। तपाईँले भन्नुभएको ठिकै हो। हिजो अस्ति त सुँगुर सर्टेज हुँदाखेरि यतिको सुँगुरलाई 30,000 होइन, हामीले उद्धो छ नि त्यो क्रस सुँगुर चाहिँ त्यतिको सुँगुरलाई 40-42 हजारमा लिएर पनि काटेको छौँ माइजू सर्टेज हुँदाखेरि। त्यो पनि यहाँबाट हो र उहाँ तल रङ्गेली छेउबाट
यसपालि सर्टेज भएर
भएन नि, परार डाइनियाबाट लिएर काटेको छौँ माइजू, डाइनियाबाट थोरै हो र।
ए अँ त्यतिखेर
एउटा सुँगुरको लागि यहाँबाट 3,000मा टेम्पो रिजर्भ गरेर त पछाडि डालावाला रिजर्भ गरेर लगेर लिएर काटेको छु। सर्टेज हुँदा पर्छ माइजू होइन। तपाईँलाई पनि मैले मेरो माइजू मामा पहिले पनि लगेँ मैले, राम्रै भएको थियो मलाई, धेरै राम्रो पनि हुन्थ्यो मलाई त्यो सुँगुरले। तर के भयो भन्दा छाला बाकुलो भयो।
तपाईँलाई मिलाएरै दिएको हो, त्यो त छिप्पियो नि त। अब बेच्छु भन्दा भन्दै सबैतिर अनि के पो भनौँ भने यहाँ काट्नेहरूले नि काट्नु पर्दैन, हामी काटिदिन्थ्यौँ नि। आखिर ठुलोलाई 10 केजी सानोलाई 8 केजी दिएको भए भइहाल्थ्यो मासु भन्यो क्या। अनि बेचिदिएको त्यसरी के चाम्के चुम्के हुन्छ पैसा भनेर भन्दै अनि
कहाँ त्यसो होइन माइजू, त्यसरी बेचेर त तपाईँको चान्के चुन त धेरै चान्के चुन्के हुन्छ नि। एउटाले दिन्छ 1 केजीको, अर्कोले दिन्छ आधी केजीको, अनि छरछिमेकीमा रिसाउने झर्काउने हुन्छ। कति चाहिँ माग्नु आउँदो रहेछ पैसा भन्ने आफूलाई मुख लाग्दैन। यसो हेर्दा घर ठुलो दोकान ठुलो देख्छ होइन, गनगनै पो रहेछ, आफूलाई पनि लाज पनि हुन्छ माइजू होइन। त्यो भएर गाउँमा जिन्दगीमा नकाट्नु,
त्यही भएर काबु भएर नकाटेको।
आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम मात्रै हो त्यो भनेको माइजू।
अनि चाम्के चुम्के नहुन्छ भनेर मामा फिटिकै बरु अलिक सस्तो दिने, यो खरिदेलाई नै दिने भनेर भन्नुहुन्छ क्या। काट्नेलाई नै दिने बरु यो गाउँमा चाहिँ नदिने भनेर भन्नुहुन्छ क्या। त्यही भएर अस्तिको सुँगुर त अमितले पनि थक थक गर्छ, म काटिदिन्थेँ नि भन्छ। मैले चाहिँ जब बेचिसकेँ अनि चाहिँ सबैजना जुका जस्तो।
ए नकिन्जेलसम्म त्यहीँ आनन्द, त्यहीँ अगाडि सुँगुर काट्दा पनि वास्तै गरेन।
तर अमितले त दसैँदेखि मागेको हो क्या।
ए अमित भाइले चाहिँ
अमितले चाहिँ दसैँदेखि एउटा चाहिँ दिनु नि, एउटा चाहिँ दिनु, म काट्छु भनेको, मैले दिइनँ। कहाँ त्यसरी
एउटा फुटाएर दिएपछि होइन।
अर्को बेच्दैन,
हो
एकैचोटि बेच्ने हो म बेच्दा भनेर।
के गरौँ त मेरो माइजू, लु तपाईँ पनि एकपल्ट बोल्नु। मैले 85,000 नराम्रो चाहिँ बोलिनँ है माइजू, मामा माइजूको मलाई पनि अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ हेर्नु होइन, त्यसो नभन्नु लु।
95 दिनु न त ल।
95 पनि भएन, अब म पनि 85 भन्दिनँ कि मेरो मामा माइजूलाई पनि ठग्दिनँ, गाह्रो उयो पनि गर्दिनँ। अब पहिलेकोले मलाई राम्रै भएको 90,000 दिन्छु लु, भयो छोडिदिनु, 90,000 भयो माइजू लु।
तपाईँ पनि
यो त अझै मलाई डर, यो त माइजू छेस्के छ कि जस्तो लाग्दैछ हौ।
दुइटै थियो पछि पार्दा त। अब मैले हेरेको, मैले समातेको दुइटै थियो होइन। अब त्यो त्यही जान।
यो किन भने नि माइजू, नत्र एउटा यत्रो भइसकेपछि यो त अलिकति 100मा 99 त कुनै पनि हुँदैन हेर्नु।
यो 100मा 70, 60-70 त पुग्नुपर्ने हो नि त। यो चाहिँ मलाई त्यस्तो लाग्दैछ। अस्ति एउटा सुँगुरमा कीर्तिमान ढोलचोकबाट खसी बुच्चा योभन्दा अलिक सानो लोकलै हो त्यो चाहिँ 8,500मा किने। ए बहिनी यो त तेरो यो छेस्के होला हौ भनेको, होइन हौ दाजु होइन भनौँ। मकै गाडी सानो कुदाएन बदल जत्तिकै थियो।
यो पनि निस्केर आमामा ऊ जङ्गलतिर कुदाएर मलाई ऊ यहाँ तल सबै ऊ यसरी गरिदिन्छ, यहाँ पौडी खेलेर। धन्न छिमेकीहरू चाहिँ राम्रो छन् कि माथि खबर पुऱ्याइदिनुहुन्छ।
अनि घरमा गएर सुँगुर दुईवटा भुनी लगाएको थिएँ मैले, ए तिनवटा लगाएको थिएँ सुँगुर घरमा पनि। अनि आमा सासु आमालाई पाल्नु पो दिनु पऱ्यो भनेर आमालाई उसको बर्थडे भएको किनिदिएको, सासु आमालाई खास चाहिँ किनिदिएको। अरू सुँगुरलाई चढेको चढेकै टोकेको टोकेको त्यो त्यस्तो मजा मजाको सुँगुर त मेरो त त्यो सुत्नु नदिएर क्या सुँगुरलाई खाएपछि त सुत्यो भने त सुँगुर बढ्ने हो। अनि सुत्नु नदिने, चलेको चलेकै हिँडेको हिँडै गर्ने अरे। त्यसले भरे छेस्के रहेछ, काटिदिएँ मैले क्या माइजू अति भएर।
यसले पनि नि यिनीहरू सुत्छ कि माथिबाट चढेर टेकेर गर्छ यो।
यो मलाई शङ्का चाहिँ लाग्दैछ माइजू, तर अब तपाईँले
होइन दुइटै थियो, म खसी पाल्दा त मै आएर पक्रेको। मामा र म त हो, मान्छे कता खोज्नु होइन गर्छौँ हामी त। डक्टरलाई बोलायो, समात्ने मान्छे अब कता खोजिराख्नु होइन। अनि मामालाई बोलाउँछु, अनि म एकतिर पक्रिन्छु, अनि मामाले पक्रिनुहुन्छ। सक्ने काम आफै गर्नुपर्छ नि त भान्जा।
यो त मलाई कसरी गोटा पऱ्यो भने नि माइजू हेर्नु है, 90,000 भनेको यो अब यो त 12-13 हजारमा किन्ने सुँगुर हो यो। यो सानो चाहिँ यो त अल्गो मात्रै छ, लौका जस्तो तनाउन मात्रै छ यो चाहिँ, अरू ठिकै हो। यिनीहरू त मलाई त 26,000 भन्दा उकालो जस्तो पर्नु गइसक्यो माइजू अहिले। अनि मेरो मामाजुलाई मैले अब के यति त बोल्नु पाउँछु होला, यतिमा चाहिँ हुन्छ होला। तपाईँले पनि अब 1 लाख भन्नुभएको, तर 1 लाखको चाहिँ मासु पनि पुग्दैन माइजू क्या। अहिले 450 र 480ले बेच्नुपर्छ, होटललाई 450 ल्याइदिनु पऱ्यो, मासु छानी छानी ल्याइदिनु पऱ्यो उनीहरूलाई, हड्डी लगाइदिनु भएन। अब यो दुईवटा भुँडी हो होइन, अब भुँडी झुन्डी गएको छ फेरि यिनीहरूको पनि। सुँगुर फेरि मजाको छोटो हो क्या अलिकति। लु हिँड्नु माइजू, लु मामालाई पनि त्यही भन्नु, भान्जाले अब यति दियो, म पनि मामालाई पनि भन्छु। ल आउनु मामा माइजूलाई मैले मारेको छुइनँ त एकदम सुपर हिट दाम दिएको छु। हजुर
त्यो अलिकति
लु मेरो माइजू नमस्कार गर्छु अब अलिकति।
कहिलेसम्म पार्नु
पर्सिको दिन लान्छु, भोलि छाडी पर्सिको दिन माइजू एकैचोटि चाट्टै लान्छु। तपाईँ पनि होइन माइजू, साँच्ची भनेको मलाई तपाईँकोबाट अस्तिकोबाट पनि फलिफापै भएको, भएकोलाई भएकै भन्नु पऱ्यो होइन माइजू, भएकोलाई भएकै भन्नुपर्छ। फलिफाप भयो भने मैले तपाईँलाई लिएर दिनु पनि पर्दैन, अब तपाईँले दिइसकेको कुरा मैले लिइसकेको कुरा, त्यही भएर म यहाँ मामाले भन्ने बित्तिकै हिजै म यो त पाठा अस्ति हेरेको थिएँ नि त मैले सुँगुर उठाउँदाखेरि, अस्ति हेरेको पाठा हो यो। ल साथीहरू, अब यहाँ हाम्रो मामा माइजूको 90,000मा मुद्दा मिलाइयो, चारवटा चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump नै छ हाँडी घोप्टे पनि है। अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pump pump.